हेलो नमस्ते साथीहरू, आज तपाईहरुलाई हामीले चारवटा कुरा गर्नेछौँ। आद्रता नेपालको भौगोलिक रूपमा र मौसम सिजनको रूपमा आद्रताको रोल, त्यस्तै मान्छेलाई कस्तो असर गर्छ, कम भयो भने के हुन्छ, बढी भयो भने के हुन्छ, र चौथोमा ह्याचरीमा के कति चाहिन्छ र कसरी बन्छ भन्ने कुरा गर्नेछौँ। त्यसैले पुरै भिडियो हेर्नको लागि अनुरोध गर्दछौँ। अब आद्रतामा जाउँ। हावामा भएको बाफ वा पानीको मात्रा र अन्य तत्त्वहरूको मिश्रण हो आद्रता। यसले जीवनमा अहम भूमिका खेल्छ किनकि तापक्रमलाई सञ्चित गर्न सक्छ पानीको बाफले। तुलनात्मक वा सापेक्षित आद्रता, यसलाई अङ्ग्रेजीमा रिलेटिभ ह्युमिडिटी भनिन्छ। यसलाई व्याख्या गर्दा यसरी गर्न सकिन्छ। कुनै पनि तापक्रममा कति पानीको मात्रा हावामा छ त्यसलाई जनाउँछ। यसलाई प्रतिशतमा नापिन्छ र उपकरणको नाम हाइग्रोमिटर हो, इङ्ग्लिस नाम हो हाइग्रोमिटर। उदाहरणको लागि कोठाको सापेक्षित आद्रता र बाहिर वातावरणको तुलना गर्नु हो। नाप्नको लागि एनालग र डिजिटल दुई थरीका उपकरण पाउँछन्, हाइग्रोमिटर पाउँछन्, एनालग हाइग्रोमिटर र डिजिटल हाइग्रोमिटर। यी उपकरणहरू हामीले सजिलै अस्पताल, प्रयोगशाला वा ह्याचरीमा देख्न सक्छौँ, देख्न पाउँछौँ। हामी सबैलाई थाहा भएको कुरा हो, नेपाललाई भौगोलिक रूपमा तीन भागमा विभाजन गरेको छ, हिमाल, पहाड र तराई, जहाँ मौसम र आर्द्रताको कुरा गरौँ। हिमालको तापक्रम झन्डै झन्डै माइनसदेखि लिएर 15 डिग्री सेल्सियसको हाराहारीमा पाइन्छ भने पहाडको तापक्रम 9-10 डिग्री सेल्सियसदेखि 35 डिग्री सेल्सियससम्म पाइन्छ। त्यस्तै तराईको तापक्रमको कुरा गर्ने हो भने एकदमै गर्मी हुन्छ, हामीले सजिलै अनुमान लगाउन सक्छौँ, 40-45 डिग्री सेल्सियससम्म पुग्छ। यसरी हामीले रेन्ज प्रस्तुत गरेका छौँ। गर्मीमा 45 डिग्री सेल्सियससम्म तराईमा पुग्दछ भने पहाडमा 35 डिग्री सेल्सियस र हिमालमा 15 डिग्री सेल्सियससम्म पुग्दछ। यसरी चिसो मौसममा भने हिमालमा एकदमै माइनसमा हुन्छ, त्यस्तै पहाडमा एकदमै कम हुन्छ, 10 डिग्री, 5 डिग्री वा 2 डिग्री सेल्सियससम्म, 1 डिग्री सेल्सियससम्म पुग्छ। त्यस्तै तराईमा भने 2 देखि 5 वा 10 डिग्री सेल्सियससम्म पुग्दछ। अब आद्रता र तापक्रमको कुरा गरौँ, यसको सम्बन्धको कुरा गरौँ। यी दुईको अप्रत्यक्ष समानुपातिक सम्बन्ध हुन्छ। त्यो भनेको एउटा बढ्दा अर्को घट्ने हुन्छ। त्यो हामीले सजिलै चिसो महिना वा गर्मी महिनालाई लिन सक्छौँ, जहाँ हामीले तातो गर्मी भएको बेला आद्रता एकदमै कम हुन्छ र हाम्रो शरीरबाट पसिना निक्लिरहेको हुन्छ। त्यस्तै चिसोमा एकदमै तापक्रम कम हुन्छ तर आद्रता बाफ एकदमै बढी हुन्छ, तुषारोहरू परेको हुन्छ वा त्यस्तो खालको देखिन सक्छ। पानीको मात्रा एकदमै बढी हुन्छ हाम्रो हावामा, यो वायुमण्डलको हावामा। अब यसको असर र प्रभावको बारेमा कुरा गरौँ। आर्द्रताको असर र प्रभाव मान्छेलाई कस्तो असर गर्छ र प्रभाव पार्छ। आद्रता कम वा बढी दुवैले सजीव र निर्जीवलाई असर गर्छ। पहिले यसको वर्गीकरण हेरौँ। सापेक्षित आद्रता 50% भन्दा कम वा 50% सम्मलाई सुक्खा र सहजको रूपमा लिन्छ भने 50देखि माथि 65 प्रतिशतसम्मलाई चिपचिपे गर्मीको रूपमा लिइन्छ र 65% भन्दा बढी आर्द्रतालाई हामीले यो असहज रहन्छ। अब कम र बढीमा कस्तो खालको असर पर्छ भनेर कुरा गरौँ। कम हुँदाखेरि हाम्रो शरीरलाई बढी मेहनत गर्नुपर्छ, अङ्गहरूलाई श्वास प्रश्वासमा प्रभाव पार्छ, छाला सुक्खा हुने गर्छ, जस्तै जाडोमा हुन्छ, एलर्जी हुन सक्छ, भाइरस त्यस्तै फ्लूहरू लाग्न सक्छ आद्रता कम हुँदा। त्यो भनेको आद्रता कम हुनु भनेको गर्मी मौसममा त्यस्तो हुन्छ। त्यस्तै बढी हुँदाखेरि के हुन सक्छ, असजिलो हुने, कपाल लट्ठा वा जाम पर्ने, त्यस्तै नाक भरिएको वा सिगान आउने, त्यस्तै हाच्छिउँ आउने, चिसो लाग्ने जसलाई भन्छौँ, ढुसी लाग्ने गर्दछ। घरहरूमा हामीले सजिलै देख्छौँ ढुसी लाग्ने गर्दछ। र सबसे ठिक्कको आर्द्रताको मापन कति हो, हामीलाई कति चाहिन्छ भन्दाखेरि 30देखि 50% चाहिन्छ। कसै कसै कुनै कुनै रिसर्चले के भन्दछ भन्दाखेरि 60% चाहिन्छ भनेर भन्दछ। 30देखि 50 वा 60सम्मको, 60%सम्मको। त्यसमा के हुन्छ भन्दाखेरि हाम्रो शरीरको हरेक अङ्गले राम्रो काम गर्छ, जस्तै फोक्सो, नाक, मस्तिष्क, छालाहरूले एकदमै राम्रो काम गर्दछ र हामीले सजिलै आफ्नो कामहरू, आफ्नो शरीरले गर्नुपर्ने कामहरू गर्न सक्दछ। अब हामी चौथो नम्बरको पोइन्टतर्फ लाग्दैछौँ। ह्याचरीमा के कति चाहिन्छ, कसरी बन्दछ भनेर पशुपन्छी पालक, किसान वा ह्याचरीवालालाई जान्नै पर्ने हुन्छ, किनकि अन्डा त मेसिनमा हालिन्छ तर चल्ला जन्मिदिँदैन वा जन्मे पनि भनेको वा चाहेको जस्तो जन्मिँदैन। त्यसैले यी कुरामा विशेष ख्याल राख्नुपर्दछ। कचौरामा पानी राख्नुको कारण वा बटुकाहरू वा बाटाहरूमा पानी राख्नुको कारण त्यही हो, आद्रता बनाउनको लागि हो, मेसिनमा बाफ बनाउनको लागि हो। तापक्रमसँग कस्तो सम्बन्ध छ भनेर हामीले अघि नै बताइसकेका छौँ। यदि पुरै भिडियो हेर्नु भएको छ भने थाहा पाइसक्नुभयो र हेर्नुभएको छैन भने पुनः पुरै हेर्न अनुरोध गर्दछौँ। इन्क्युबेटर कन्ट्रोलर भनेर भन्छ त्यस्तो जुन भिडियोमा तपाईँले हेर्दै हुनुहुन्छ, तिनीहरूमा कम्पनीले 50% सेट गरेको हुन्छ, 50-55 सेटिङ गरेको हुन्छ कम्पनीले, र पछि हामीले आफ्नो आवश्यकता अनुसार सेट गर्नुपर्छ। मैले ह्याचिङ हुने बेलाको कुरा गर्दैछु। ह्याचिङ हुने बखत यानि कि अन्डा नचलाउने अवस्थामा आद्रता 70 देखि 80% चाहिन्छ, जुन सजिलै सेट गर्न सकिन्छ यदि कन्ट्रोलर प्रयोग गर्नुभएको छ भने। म्यानुअल मेसिन हो भने पनि सजिलै बनाउन सकिन्छ। जान्न चाहनुहुन्छ भने तल यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ। र आद्रता बढाउने तरिका ह्याचरीमा दुई चरण हुन्छ। पहिलो चरण अन्डा इन्क्युबेसन गर्ने, अर्थात् अन्डा हालेर पल्टाउने, रोटेसन गर्ने। त्यस बेला हामीलाई 40 देखि 50% आद्रता भए पुग्छ। त्यस्तै अर्को चरण भनेको ह्याचिङको चरण, अर्थात् अन्डा नचलाउने चरण। त्यो भनेको सेटर ट्रे वा रोलिङ ट्रे वा टर्निङ ट्रेमा भएको अन्डालाई बास्केट ट्रे वा ह्याचिङ ट्रेमा राखेर छोड्नु हो, अर्थात् अन्डाबाट चल्ला निक्लिने समय हो। त्यतिखेर हामीलाई 70 देखि 80% आद्रता चाहिन्छ र त्यो सजिलै बनाउन सकिन्छ को बारेमा र बन्दछ पनि। अब आद्रता कम वा बढी भए के हुन्छ त्यो जानौँ। हाई ह्युमिडिटी वा लो ह्युमिडिटी हामीले अघि नै प्रस्तुत गरिसकेका छौँ तापक्रम र आर्द्रताको रिलेसन। ह्युमिडिटी बढ्यो भने जुन अन्डामा बनेको चल्ला छ तपाईँले सहजै त्यहाँ हेर्न सक्नुहुन्छ। अन्डामा सास फेर्नको लागि, अक्सिजनको लागि, त्यहाँ हावाको लागि थोरै भाग हुन्छ। हामीले क्यान्डलिङ गर्दाखेरि त्यो खाली भाग देख्छौँ। अन्डामा चल्ला बनेको हेर्दाखेरि हामीले सजिलै हेर्न सक्छौँ। क्यान्डलिङ भनेको के हो त्यो पनि हामीले तल लिङ्कमा राखिदिन्छौँ, त्यो हेर्न सक्नुहुन्छ, अनुरोध छ। त्यो थोरै खाली भाग वा लाइट पास हुने भागलाई एयर स्याक भनिन्छ, अर्थात् अक्सिजन स्याक वा अक्सिजन ब्यागको रूपमा पनि लिइन्छ। हाई ह्युमिडिटी हुँदाखेरि, धेरै आद्रता हुँदाखेरि हामीले ह्याचरीमा अन्डा राख्दाखेरि धेरै आद्रता भयो भने के हुन्छ भन्ने कुरा जानौँ। फोक्सोमा समस्या हुन्छ, जसले गर्दाखेरि भ्रूणले सजिलै श्वास प्रश्वास गर्न सक्दैन, त्यो भनेको अशक्त हुनु हो। त्यस्तै एकदमै कम आद्रता हुनु, 40% 35% भन्दा कम आद्रता हुनु भनेको चल्ला थकित हुने, अल्छी हुने, तिर्खाएको हुने, छिटछिटो मुटु धड्किने र सुस्त हुन्छ पनि चल्ला कमजोर हुने गर्दछ। यसकारणले चल्ला बने पनि आद्रता मिलाउन जानिएन भने, सकिएन भने ह्याचरीबाट हामीले चाहे अनुसारको चल्ला पाउँदैनौँ र चल्ला बने पनि चल्ला निक्लिँदैन। त्यही कारण हो यो आर्द्रताको सबै रोल खेल्दछ यसरी।